डबल भित्ती होइन के हो यो? जिग्री जिग्री ए भनेपछि यो चाहिँ भित्ती, तँ डाम्नु चाहिँ बिना सित्ती होइन त? ए बुढो, ए ढेँडो, राम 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 बाबु, हात तल हात तल हात तल हात तल, बिराएँ बिराएँ बिराएँ, हात तल बाबु। एसपी साहब नमस्कार।
डिएसपी साहब होइन, के भन्दैछौ ए काका?
म भूतपूर्व इन्सपेक्टर बुलबुल पाँडे।
फेरि के फट्याइ गर्यौ ए काका, के भन्दैछौ तिमी?
यहाँ जिग्री र रक्षाको लभको भिलेन फेला परो। यिनीहरूले चाहिँ रक्षालाई ललाई फकाई जबरजस्ती बम्बईमा बेच्न लाँदै रहेछन्। मैले चाहिँ यहाँ तल पाटले खेतको आँपघारीमा यिनीहरूलाई रोकेर राखेको छु। तुरुन्तै दुई गाडी पुलिस पठाएर यी डाम्नाहरूलाई ठेगान लगाइहाल्न पर्यो हजुर। डाम्नाहरू।
जिग्री।
नरु नरु।
अब पनि के का स्याक्क र सुक्क हो, ट्याममा म नपुगेका थिएँ भनेदेखि गाउँमा यी जुठो पर्ने रहेछ। टाउको त पट्टै फुटाइहाले डाम्नाहरूले, बर्बादै गर्ने रहेछन् नि त।
मैले रक्षालाई लिएर आएँ काकु, अब मलाई जिम्मा लाउने त होला नि।
तँलाई मेरी छोरी जिम्मा नलगाएर के गर्दै हुन्थ्यो जस्तो लाग्छ है? जिम्मा लगाउने हो, तर तँलाई होइन।
बाबु, ए भित्ती, हे तेरिका रुन खोज्दैछ, नरो न। ए गाईतुन्डे डाम्ना, तँ डाम्नुलाई यो भित्तीको आँसुले मेलो बाटो दिँदैन नि फेरि। हुन त यस्ता खडेरीलाई के थाहा बर्खाको महत्त्व, कहिल्यै माया गरेको भए पो मायाको महत्त्व बुझ्छ यो डाम्नुले। भित्ती, त्यसैले तँ मन डह्रो पार। तिमीहरू दुईजना एक अर्कालाई असाध्यै माया गर्छौ, एकले अर्कोलाई बुझेका पनि छौ। यो गाईतुन्डे बिचमा आएर केही पनि नापिँदैन। हेर काकु, तैँले एकदमै ठुलो पाप गर्दैछस्। यी दुईजनाको प्रेम सम्बन्धबाट तैँले छुटाउनु भनेको नि आफ्नै शरीरबाट यी आँखो निकाल्नु जस्तै हो। त्यसैले तैँले पुण्य कमाउने हो भनेदेखि यो भित्तीको र रक्षाको बिहे गरिदिइहाल, पुण्य कमाइहाल।
त चौरासीले मलाई सिकाउने? मेरी छोरीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तँ लेक्चर दिने भएको लभको र मायाको मलाई।
ए बाटला त अब यो।
आउनु आउनु, गोप्य कुरा छ के?
गोप्य नै कुरा छ भने त आउँछु के रे। ल भन, के हो गोप्य कुरो? तँ आब्रे उता जा, उनले मुलाई गोप्य कुरो सुनाउँदैछिन्।
चन्द्रमुखी, ल गोप्य कुरो के हो सुनाइहाल त।
अस्ति न नि दाजुले तपाईँहरू नजिक भएको देखि नसहेर डाक्टर कहाँ लगेर भोक लाग्ने औषधि खुवाउनु भएको थियो नि। कहाँ म त्यत्रो भात खाने मान्छे हो र, बल्ल अहिले औषधिको असर सकियो, अहिले त खानै रुच्दैन। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
ओखती नै खुवाको हो भने त तिमी फेरि भइहाल्यौ नि मेरी।
ए धतुरे, तेरी मेरी मेरी तेरी, लिसन है लिसन, तेरी मेरी मेरी तेरी, चन्द्रमुखीले पाँडेलाई हेरी। अबदेखि आइन्दा मेरो चन्द्रमुखीलाई नहेर फेरि।
ठुला कुरा नगर पाँडे, होला तिरिमिरी। ठुला कुरा नगर पाँडे, होला तिरिमिरी। चन्द्रमुखी त मेरो अँध्यारो जिन्दगीको भइसकिन् जुनकिरी।
चन्द्रमा जस्ती चन्द्रमुखीलाई किन भनिस् जुनकिरी? लिसन है लिसन, चन्द्रमा जस्ती चन्द्रमुखीलाई किन भनिस् जुनकिरी? अबदेखि आँखा लगाइस् मात्रै भने पनि उखालिदिन्छु तेरो कन्सिरी।
तिमीहरूको अहिले दोहोरी फेरि पनि लगातार चलिरहेछ होइन त? यहाँ बस, आज म तिमीहरू दुईजनालाई फाइदा हुने एउटा कुरो गर्छु। यहाँ बस है, बस। अब कुरो के हो भने तिमीहरू दुवैजना मेरी एउटी भएकी बहिनीलाई मन पराउँछौ। एउटै हड्डीमा दुईटा कुकुर झगडा गर्नु त राम्रो होइन। त्यही भएर लु भन, अब तिमीहरू दुईजना मध्ये यो मेरी बहिनी कसकी चाहिँ हो त?
मेरी।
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 चुप! तिमीहरू दुईजना यसरी झगडा गरेर हुन्छ? अब के गर्ने भने एउटा बिहे प्रतियोगिता गर्ने। ल खेल खेलाउने, जसले जित्छ मेरी बहिनी उसैलाई दिन्छु। मन्जुर छौ तिमीहरू?
कन्फर्मै मैले जित्ने हो, मन्जुर। ल
मैले जित्छु।
अब यो वैवाहिक प्रतियोगिताको पहिलो खेल अन्तर्गत के छ भने त्यहाँनेरि दुईवटा बराबर तौलका बोरा छन्। तिनीहरूलाई जसले सबैभन्दा पहिले घिम्रेको राइस मिलमा पुर्याएर आउँछ उसलाई मेरी यो बत्ती जस्ती बहिनी अन्माएर पठाइदिन्छु। ल समय सुरु, 1 2 3। हेलो, ए घिम्रे भाइ, त्यहाँ दुईजना ती पाँडे र धतुरेले दुई बोरा धान लिएर आइरहेका छन्। राम्रोसँग कुटाएर राखिदिनु है, म पछि चामल ल्याउने मान्छे पठाउँछु। ल। चन्द्रमा जस्ती बहिनी घरमा हुँदा दाजुलाई कति पीडा हुँदो रहेछ भन्ने कुरा बल्ल महसुस गर्दैछु। हैरान बनाइसके नि, शत्रुको पनि यस्तो नहोस्।
पहिला
म पहिला, म पहिला।
म पहिला,
ए दुवैजना एकैचोटि।
अब एउटा प्रतियोगितामा दुईटा खेलाडीहरू एउटै नम्बर ल्याइसकेपछि मलाई निर्णय गर्न बडो कठिन भयो। त्यही भएर मैले बाध्य भएर अर्को खेल खेलाउँदैछु। अब त्यो अर्को खेल के छ भने गोठ बाहिर दुईटा डोका छन्, जसले धेरै घाँस र छिटो लिएर आइपुग्छ उसलाई म मेरी चन्द्रमा जस्ती बुइनी सुम्पिन्छु। अब यो प्रतियोगिताको दोस्रो खेल सुरु। 1 2 3। अहिलेसम्मको यो खेल हेर्दा दुईटै प्रतियोगीले बराबर नम्बर ल्याउन सफल भएका छन्। अब यत्तिकै निर्णय गर्न पनि नसकिने भयो, त्यही भएर अर्को एउटा तेस्रो खेल खेलौँ होला है। तेस्रो खेल के छ भने मेरो यो घरको पछाडिपट्टि इँटाहरू छन्, त्यो इँटा बोकेर माथि घरको छतमा लाने, जसले धेरै इँटा छिटो ल्याइ पुर्याउँछ उसलाई चन्द्रमुखी जिम्मा दिने। ल प्रतियोगिता सुरु है। 1 2
भनेकै छैन। 3
3। दूतहरूले सबै इँटा बाटा मुनि पोखेर यो एउटा इँटालाई कति पर्छ थाहा छ तिमीहरूलाई? ए हेलचेक्राइ गर्नको सीमा हुन्छ नि। कसले धेरै बोक्यौ त इँटा?
मैले।
तिमीहरूले यसरी एकै ठाउँमा मिलाएर राखेपछि मैले कसरी निर्णय गर्नु? हे राम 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 राम, हेर यिनीहरूको बुद्धि। निर्णायकलाई यो खेलमा फेरि पनि निर्णय गर्न बडो गाह्रो भयो। अब तिमीहरूले आफूले बोकेको इँटा अलग अलग राखेका थियौ भने मलाई निर्णय गर्न सजिलो हुन्थ्यो। एकै ठाउँमा राखेको कारण अब कसरी निर्णय गरौँ भने तिमीहरू ठ्याक्कै 3 बजे मेरो घरमा आइपुग्ने, म अर्को खेल खेलाएर निर्णय दिन्छु। 3 भनेको 3:30 4 बजिसक्यो त। ती ज्यामा दुध पाडेर धतुरेलाई ठ्याक्कै 3 बजे आउनु भनेको आएन नि त। फोन गरौँ एकपल्ट।
काकु।
ए धतुरे, अनि 3 बजे ट्याक्राकै आउनु, अर्को प्रतियोगिता छ भनेको 4 बज्न लागिसक्यो त, खोइ त आउँदैनौ त।
103 डिग्री ज्वरो नै फुटो, म सक्दिन, सक्दै सक्दिन। तिम्री बहिनी पाँडेलाई नै बे गरिदेऊ काकु।
ए यो त ढलेछ त, अर्को चाहिँ कता छ त?
हेलो,
जयन्ते पो बोल्छ त। पाँडे खोइ त कता छ?
काकालाई त हन्ती ज्वरो आएर पानीपट्टि लगाइदिएर सुताइरहेछु, उठ्न सक्ने अवस्थामा छैनन् काका।
हे?
मेरी बहिनीको पिछा लाग्दा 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 जसरी मेरो ज्वरो फुटाथे, आज मैले काम लगाएर त्यसरी नै ज्वरो फुटाइदिएँ। काम पनि बन्यो, यता बहिनीबाट साइड पनि लागे, सकिगयो नि।
ल मास्क पनि लगाइयो। यति भएपछि त्यो भाइरस डाम्नु कहाँबाट छिर्दो रहेछ लु हेरौँ त। अब यो हात पनि मिलाउनु हुँदैन होइन त?
पाण्डेजी कता हिँडेको, के छ हालखबर? हात मिलाउन।
हात सात मिलाउन मिल्दैन, गाउँमा त एकदमै डेन्जर भाइरस छिरेको छ रे। हात मिलाउँदा अँगालो मार्दा त्यो भाइरस सर्छ रे। त्यही भएर ए ल मिला हात, हात मिलाउने नयाँ तरिका, मिला न हात।
ए हो, ल ल।
होइन यो डेन्जरै भाइरस गाउँलाई नै पुरै उखरपातै पार्ने, सत्यानाशै पार्ने भनेपछि कुन चाहिँ भाइरस रहेछ यो? ए जयन्ते, हाम्रो गाउँमा भाइरस सार्न आउने यही डाम्नु हो कि के हो?
हजुर।
ऊ अनुहार हेर्दा पनि चाइनिज चाइनिज जस्तो छ त। त्यो चाइनामा करेला भाइरस फैलिएको छ भने होइन, त्यही भाइरस सार्नलाई यो हाम्रो गाउँमा आएको हुन सक्छ। अब यो चाइनिज डाम्नुले हाम्रो गाउँ सत्यानाशै बनाउने भयो। यसलाई जति सक्दो चाँडो पक्राउ गरिहाल्नुपर्छ।
यो गाउँका सबै नाकाहरूमा कडाइ गर्नुहोस् ताकि सङ्क्रमित व्यक्तिहरू गाउँमा प्रवेश गर्न नपाउन्। एकदम स्ट्रिक्ट चेकजाँच गर्नु, बुझ्यौ? होइन के हो, किन हडबडाउँदै आउनुभएको तपाईँहरू? हँ?
इन्सपेक्टर साहब लिसन है लिसन, गाउँमा त चाइनिज चाइनिज अनुहार परेको मान्छे आएको रहेछ, हाच्छिउँ पनि गर्दैछ, खोक्दै पनि छ। त्यसले त भाइरस सल्काउला जस्तो लाग्यो, त्यसलाई पक्राउ गरिहाल्नु पर्यो।
हो र? डेन्जर खालको भाइरस होला, कसरी पक्रिने होला अब?
सर ऊ गाउँमा भाइरस छिराउने यही हो, यसलाई छिटोभन्दा छिटो समातिहाल्नु पर्यो।
ओहो हजुर पो, नमस्ते हजुर। यो फटाले त चाइनाबाट आएको एउटा चाइनिज अनुहार परेको, हाच्छिउँ पनि गर्दैछ, खोक्दैछ पनि, यहाँ त डेन्जर भाइरस सार्ला जस्तो छ भनेर जाल हान्यो, हजुर पो पर्नु भएछ। सरी ल।
ए त्यस्तो त म कहाँ हो र, रुगा मर्गी चाहिँ लागेछ, डाक्टरलाई सोधेर औषधि चाहिँ खाइरहेछु। वास्तवमा म भाइरस चाहिँ सार्नै आएको हो, डराउनु पर्दैन। यो तपाईँहरूले सोचे जस्तो डेन्जर भाइरस होइन, यो सबैलाई मनोरञ्जन दिने सेन्टी भाइरस। हजुरहरूले कुरा गर्नु खोज्नु भएको चाहिँ त्यो कोरोना भाइरस होला, त्यो फैल्यो भने चाहिँ देशै सिद्ध्याउँछ। तर यो सेन्टी भाइरस फैल्यो भने चाहिँ देशलाई बहुत फाइदा गर्छ। यो भाइरस त हरेक नेपालीले लाग्नुपर्ने हो। यो सेन्टी भाइरस लागेपछि त देश बनाऊ बनाऊ, समाजमा केही गरौँ गरौँ, एकदमै सकारात्मक ऊर्जा पो दिन्छ त, त्यस्तो भाइरस हो यो।
हो र? अनि बाबु यो सेन्टी भाइरस चाहिँ हात मिलाउँदाखेरि सर्छ कि सर्दैन?
अब यो त हात मिलाएर जति फैलायो त्यति राम्रो।
यो भाइरस सार्न चाहिँ एक नेपालीले अर्को नेपालीको हात, एकले अर्को, एकले अर्को, एकले अर्को गर्दै पुरै देशैभरि फैलाउनुपर्छ। यही भाइरस सार्नु आएको म यो गाउँमा।
भनेपछि सेन्टी भाइरस सार्न आएको। ल अब हात मिलाउँदा सेन्टी भाइरस धेरै फैलिन्छ अरे, सुरु गरिहालौँ। ल ल त बाबु, हात मिलाएर सेन्टी भाइरस सार्ने हो होइन त?
हस्,
भनेपछि फिल्म खेल्ने हिरो बाबु हाम्रा गाउँमा भाइरस फैलाउन आउनुभएको होइन त?
हजुर हजुर, म भाइरस फैलाउनु आएको। यो गाउँमा मात्र होइन, सारा नेपालीमा भाइरस फैलाउने हाम्रो लक्ष्य छ।
अनि यो भाइरसको उत्पत्ति चाहिँ कहाँबाट भएको हो नि हजुर?
यो भाइरसको उत्पत्ति चाहिँ धुर्मुस सुन्तलीबाट भएको र अर्को कुरा, यो भाइरस फैलाउनुको लागि चाहिँ धुर्मुसी पनि आउँदैन हुन्छ।
सबैजनालाई नमस्कार है। ओहो नमस्ते, धन्यवाद। म पनि भाइरस फैलाउन आएको तपाईँहरूको गाउँमा। एक दुई दिन म यतै बस्छु।
एक दुई दिनै पो बस्ने। धुर्मुस बाबु, तपाईँ त मेरो घरमा बस्नुपर्छ।
ए धतुरे, लिसन है लिसन, धुर्मुस जतिको मान्छे हाम्रा गाउँमा आउँदाखेरि नि मेरा कटेजमा बस्ने
हुँदैन हुँदैन, मेरा घरमा बस्नुपर्छ।
तैँले भनेर हुन्छ, धुर्मुस मेरा घरमा बस्छ।
तैँले भनेर हुन्छ, मेरा घरमा बस्नुहुन्छ।
तपाईँहरू झगडा नगर्नुहोस् त, तपाईँहरू झगडा नगर्नुहोस् त पाहुनाको अगाडि।
मेरा घरमा बस्नुहुन्छ।
ए झगडा नगर्नु न, झगडा नगर्नु। तपाईँहरू यसरी यो झगडा विवाद नगर्नुहोस्, समाजमा मिलेर बस्नुपर्छ। म यसो गर्छु, तपाईँहरूको गाउँमा सबैभन्दा गरिब को हुनुहुन्छ म त्यसैको घरमा बस्छु।
ए निर्विकल्प नि, विवादै छैन नि। धुर्मुस बाबु, म यो गाउँको मात्रै होइन, यो विश्वकै कलिएको गरिब हो ल। लिस्टमा हेर्ने हो भने एक नम्बरमै पर्छु होला म। देख्यौ जाम्ना हो, म किन गरिब भएको रहेछु? मलाई धनी हुन मनै छैन। यस्ता यस्ता मान्छे पाहुना राख्न पाइन्छ। अनि धुर्मुस बाबु लागिहालौँ न, किन बसिरहने यहाँ, लागिहालौँ न, जाम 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 लागिहालौँ।
मलाई हाब्रे माउरी लिएर गएर के भयो त, रानो त छोडेर गइगयो नि। हजुर हिरो बाबु चाहिँ मेरै घरमा बसिदिनु पर्यो।
ल धुर्मुस बाबु, यो गरिबको छाप्रो यही हो। हजुरलाई पानी सुल्टीको कटेजमा हार्दिक स्वागत छ। जयन्ती, अब आज धुर्मुस बाबु जस्तो मान्छे यो गरिबको प्राङ्गणमा आउनु भएको छ। तातो चिसो के खानुहुन्छ, केही कुराको कमी नहोस् नि उहाँलाई। फेरि म चाहिँ अब धुर्मुस सरलाई अन्य म्यानेजमेन्ट गर्नतिर लागेँ है त। ल सर।
ए पाँडे, ए ए ए ए सुन, गाउँमा धुर्मुस सर आउनु भएको छ अरे, अनि तेरैमा बस्नु भएको छ अरे, के त भन्दाखेरि आखिरमा हो नि। लौ न, मलाई पनि तेरो नजिकको साथी भनेर फोटो खिच्ने गफ गर्ने वातावरण मिलाइँदैन।
नाउँ के होला?
ए है ए है, होइन मलाई चिनिनस्? म खुपीका बाउ।
खुपीका बाउ, घर कता?
त्यही तल त हो नि, त मेरो छिमेकी होइनस्?
खै आजसम्म यस्तो अनुहार भएको मेरो छिमेकी कोही छ जस्तो त लाग्दैन मलाई। फेरि मेरामा आउने पाहुना भनेका यस्ता चानचुने झिना मसिना खानदानको कहाँ हुन्छन् र? यस्ता ताइन टुइका जो पाए त्यहीलाई मैले चिन्ने कुरो पनि त भएन नि, होइन?
ए है ए है, होइन धुर्मुस सर उसकोमा बस्यो भनेर मलाई नै पो चिन्न छोडे। होइन भुइँमा खुट्टै पो छैन यो बानको।
ए साउजी, ल त मारी एक गिलास दुधको चिया खाउँ त।
हस्।
हेलो।
ए जोइन्टे, के छ मेरो भतिजो केटोको?
ठिक छ नि काका, बसिरहेछु।
तँ जाम्नुलाई भने होइन मैले त मेरो आफ्नै भतिजो धुर्मुसेलाई भनेको। धुर्मुस त मेरो आफ्नै भतिजो हो नि त। अब केही दुःख पर्यो पीडा भयो भनेदेखि काका सम्झेर आउँछ। अहिले पनि काका सम्झेर आइरहेछ। फेरि त्यो धुर्मुसे काका कता गए के गरे भनेर आत्तिएला। काका यतै चिया पसलतिरै छन् भन है धुर्मुसलाई।
हस्।
ल ल ल ल।
ए बाजे, बाजे सुन्नु न, हजुरको घरमा धुर्मुसे आएर बस्या?
बस्छ नि त, अब भतिजो केटो हो, आउँछ बस्छ खान्छ सुत्छ। दुःख पीर खुसी जे परे पनि त्यो धुर्मुसे आउने भनेको मै कहाँ हो। नआओस् पनि कसरी, बिचरोलाई सानै मुठीभरिकै हुँदादेखि मैले हुर्काएको।
लौ न बाजे, म त उहाँको एकदमै ठुलो फ्यान हो। समाजमा राम्रो काम पनि गरिराख्नु भएको छ उहाँले। उहाँसँग मेरो एउटा फोटो तपाईँले जसरी भए पनि खिचाइदिनु पर्यो।
हे गाइज लिसन है लिसन, मेरो भतिजो धुर्मुसेले कहाँ जो पाए त्यहीसँग फोटो खिच्छ त भने अलिकति सुहाउँदो हुँदो कुरो पो गर्नुपर्छ त। ए
बाजे, बरु तपाईँलाई म 1000-1500 रुपियाँ दिन्छु क्या, उहाँसँग मेरो एउटा फोटो चाहिँ जसरी भए पनि खिचाइदिनु न प्लिज।
धुर्मुस सर, हजुरले त्यो टिभीमा आउने खड्काजी बनेर एकचोटि बोलिदिनु भए नि हुन्थ्यो नि।
ए म त टिभीमा आउने खड्काजी बनेर बोल्नु पर्यो होइन?
हजुर।
हजुरले मलाई यो अपर्चुनिटी दिनुभएकोमा।
के छ ए केटा खबर तेरो? फेरि काका कता गए के गरिराखेका छन् भनेर टेन्सन लिइराखेका थिइस् होला। म यतै छु है बाबु। फेरि यो काका भएन भनेदेखि एकैछिनमा न्यास्रिहाल्छ। बच्चामा पनि उहाँ सन्यासी खोलामा पौडी खेल्दाखेरि पानीमा डुबेर पानी खाएर झन्डै मरेको थियो नि यो। यो जन्मिँदा त झन् परालको त्यान्द्रो जस्तो जन्मेको। ल 1500को नोट बोकेर काठमाडौँ आएदेखि दुनोट फुले जसरी फुलिराखेको छ अहिले। अब फेरि मैले भनिसकेपछि यो धुर्मुसे भतिजोले मेरो कुरो हार्नै सक्दैन। तैँले फोटो खिच्ने भने होइन? ल ल ल एउटा फोटो खिचिहालेँ, ल आइज त। रहर गर्छन् के यी मुलाहरू फोटो खिच्नलाई? यिनीहरूलाई त चिज हुन्छ नि त, होइन त बाबु? धुर्मुस बाबु, अब मलाई पाप नलागोस्, मैले डिस्टर्ब गरे जस्तो पनि नलिदिनु होला। ए जोइन्टी, ए धुर्मुस बाबुलाई तातो चिसो के कसो खानुहुन्छ सबै कुरो व्यवस्था गर है। म्यानेजमेन्ट म आइहाल्छु बाबु। जब जब त्यो धुर्मुसेलाई सङ्कट आइपर्छ नि बलराम, तब तब काकाकोमा कुदेर आइहाल्छ। म चाहिँ धुर्मुसको काका। अहिले पनि त्यसलाई कुन्नी के जाति टेन्सनले यहाँ हिर्काएको छ, त्यही भएर मसँग राय सल्लाह माग्न भनेर आइरहेछ। अहिले मेरो घरमा बसेको छ नि धुर्मुसे।
ओहो लौ न बाजे, म त धुर्मुस दाइको ठुलो फ्यान हो, एकचोटि भेट्नु पर्यो।
कहाँबाट भेट्न मिल्नु, मिल्दै मिल्दैन नि। धुर्मुसेलाई त्यत्तिकै भेट्न मिल्छ? सम्भावनै देख्दिनँ म त।
त्यसो नभन्नु न बाजे, बरु हजुरलाई पाकेट खर्च 1000 रुपियाँ दिउँ न म।
लु भो, जाबो 1000 रुपियाँ पैसाले धुर्मुस जस्तो मान्छेले तँ डुक्कुलाई भेट्छ?
ल ल, त्यसो भए 2000 दिन्छु।
हो र भने।
कता गयो धुर्मुसे?
खै कता जानुभयो, यो ठाउँ मन परेन, यहाँ त अब नबस्ने भनेर हिँड्नुभयो।
के भन्छ यो जाम्नु? कहाँ मऱ्यो त्यो धुर्मुसे?
हेर्नुहोस् खुपीका बुवा, एकजना महिलालाई तपाईँ त बनाउने मान्छे, मेरो सन्तान भएन, बच्चा बनाइदिनु पर्यो, गएर भन्नु भनेर पठाएछ।
हजुर,
अर्को एकजना बुढालाई चाहिँ कुकरको सिटी बिग्रियो, सिटी बनाउनु उसले बनाइदिन्छ भनेर पठाएछ। कतिसम्मको फटा मान्छे भेट्यो, हदैसम्म गर्नु त भएन नि मलाई।
त्यही त।
बाबु धुर्मुस, ए भतिजो, तँ कहाँ यस्ता जिमराजको घर आएर बस्छ भन्छ? तँलाई सुरक्षाको दृष्टिकोणले गाह्रो छ, कतै पनि नहिँड भनेर भन्या होइन मैले। ल रे, बच्चामा यो जस्तो थियो अहिले पनि त्यस्तै छ। ल त्यो फोटो खिच्ने भने होइन। ल बसिहाल्छ, एउटा क्लिप हालिदिइहाल्छु म। अलि हाँस, ल ल गइहाल्छ। अनि धुर्मुस, त्यहाँ त्यो गोकुल अधिकारीको घरमा चर्पी छैन अरे होइन, एउटा चर्पी बनाइदिन पर्यो भनिराखेको छ, हिँड्छ, त्यसको चर्पी बनाइदिइहाल्नु पर्यो आज।
होइन, म तपाईँको कहिलेबाट भतिजो भएँ? मेरो नाम भजाएर तपाईँले मनपरी गरिसक्नुभयो। घरि यसलाई सेल्फी खिच्दे, घरि उसलाई सेल्फी खिच्दे, त्यो महिलासँग पनि तपाईँले 3000 रुपियाँ लिनुभएको छैन। अब मेरो वरिपरि तपाईँ बस्ने होइन, तपाईँ यहाँबाट गइहाल्नुहोस्। तपाईँले हदै गर्नुभयो, म अब पुलिस केस गर्छु।
ए धुर्मुसे, आफ्नै काकामाथि यत्रो अन्याय अत्याचार गर्ने भतिजो आजको दिनसम्म मैले देखेका थिइनँ। मेरो भन्नु केही छैन। अब विकास निर्माणका काम गरे भनेर खुब मातिएछ छैन त?
बागेर गयो दुई खोली दोबाना, दुई खोली दोबाना,
ए खुपीका बाउ, ए ए ए ए सुन्न यहाँ।
बैसामा छँदा।
खुपीका बाउ, तेरो घरमा त त्यो धुर्मुसे बस्या छ नि होइन? त्यो तेजीले मलाई फोटो खिच्न पर्यो भनेर मार्न लागिसक्यो। तैँले भने त त्यो धुर्मुसेले मान्छ नि। लौ न बाबु, एउटा फोटो खिच्ने वातावरण मिलाइदिएन।
अब नाम के रे तेरो?
लौ, म नरनारायण पाँडे सोल्टी होइन,
नरनारायण पाँडे सोल्टी रे। अनि घर चाहिँ कहाँ हो नि तेरो?
कठै बढी लै लै, मेरो घर कहाँ छ त अनि? त्यो तोरीबारीको छेउको कटेज होइन? छिमेकी के त म तेरो?
है, यो अनुहारलाई मैले आजसम्म देखेको पनि छैन, अब कसरी छिमेकी भन्नु? अब फेरि मेरामा यो झिना मसिना सानातिना मान्छे पाहुना लाग्न पनि आउँदैन, त्यही भएर यस्ता खुद्रा खाद्री यस्ता वाहियात मान्छेलाई चिन्नु पनि परेको छैन। सलाला पानी बगेर गयो।
तेट, यतिसम्म घोचपेचवाला डायलग त अहिलेसम्म मलाई कसैले बोलेकै छैन। ल, यो गाउँमा अहिलेसम्म मलाई पेल्ने कोही माइकलाल जन्मेको थिएन। यो डाम्नुले त पेल्ने मात्रै होइन, मलाई डोजरै लगाइदियो। ए धुर्मुस बाबु, लिसन है लिसन, म बुढो मान्छेले जानी नजानी के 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 गल्ती गरेँ होला, मसँग नरिसाइदिनु होला। म पनि तपाईँको सेन्टी भाइरस फिल्म हेर्न जान्छु नि होइन?
धन्यवाद बाबु, अब फटाइ चाहिँ नगर्नुहोस् है। ल त हामी लाग्छ।
ए होइ कहाँ त्यत्तिकै लाग्छ? यो खुसियालीमा रमाइलो गर्नु परेन के त भन्दाखेरि आखिरमा हो नि। लु आउनुहोस् त अब नाचौँ।
के विषयको मिटिङ हो? छिटो सुरु गरौँ, मलाई सुन्न हतार भइसक्यो।
चुप लागै ज्यामादूत। मिटिङ बसिसकेपछि हतार गरेर हुन्छ? मिटिङमा भेला हुने मान्छे सबै आइसक्नु परेन?
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको। ल अलि ढिलै भयो क्या हो काकु? के त भन्दाखेरि आखिरमा हो नि। लु के मिटिङ हो, सुरु गरिहालौँ त।
अब हाम्रो गाउँमा एउटा पनि शिवको मूर्ति छैन, त्यही भएर हामी सबै गाउँलेहरू मिलेर पैसा उठाएर एउटा शिवको मूर्ति स्थापना गर्न सक्यौँ भने कमसेकम हामी बुढापाकाहरूलाई बिहान बेलुका भेला भएर भजन कीर्तन गर्न पनि हुने, चाडपर्व यस्तै शिवरात्रिहरू आउँदा मेला पनि हुने, त्यही भन्न खोज्या।
सही हो, काकुजीको कुरा सोह्रै आना सही हो। मूर्ति त ल्याउने नै हो नि।
ए गाइज, लिसन है लिसन, तँ च्वाचेले यस्तो हावा न चावाको कुरा गर्नलाई पो हामीलाई मिटिङमा बोलाएको यहाँ। लु भोइ, मलाई चाहिँ यस्तो टाइन टुईको कुरामा सहमति जनाउनु छैन, मेरो नेमापट्टि लागे म।
सही हो, पाँडेजीको कुरा त झन् बत्तीसै आना सही हो।
मिटिङमा हिँड्या हो, पैसा हाल्न चाहिँ काम छैन है फेरि।
होइन,
ए नाति, जगी तेल्ला ताल ताल,
ताल न बेतालसँग के भने यो ताल ताल के हो?
अरबिक भाषामा तेल्ला ताल ताल भनेको यहाँ आइयो भने यहाँ पैसा हाल्न काम छैन है त्यहाँ, हाल्लास् नि फेरि।
किन बाउलाई लड्डु खान मन लाग्यो अरे, त्यही भएर लड्डु लिन मिठा पसलतिर हिँडेको।
कहाँ हिँड्यो? लड्डु? बेला न कुबेला त्यो डाम्नुलाई चाहिँ के को लड्डु खान रहर लाग्यो हो?
शिवरात्रि अरे नि त, शिवरात्रिमा शिवको प्रसाद भनेर खान मन लाग्यो होला नि।
शिवरात्रि? जटाधारी नाति, अहिले तत्कालै मेरो दिमागमा एउटा योजना फुरो। लु हिँडिहाल त मसित, मलाई हेल्प गर्नु पर्यो तैँले, हिँड्न।
आफ्नै गाउँको मन्दिरमा मेला लाग्न दिन आयो, भक्तजनहरूको भिड हुन्छ, मन्दिरको भित्र बाहिर पुरै सफा गर्नुपर्छ, बुझ्यो केटा हो?
आफ्नै गाउँको मन्दिर हो, सफा त गर्नु पऱ्यो नि।
ए केटा हो, मन्दिरको ढोका त खुल्ला छ। हँ, खोइ त्यहाँको शिवको मूर्ति?
ल भएन त शिव भगवानको मूर्ति, अब कसले भन्छ यो गाउँमा शिवको मूर्ति छैन भनेर? ल नाति, अब यो डमरुवाला त्रिशूल भिर्ने, मैले भने मान्ने बोक।
के साह्रो हो तिमी चाहिँ, बाउलाई लड्डु किन्न हिँडेको मान्छे यहाँ ल्याएर यो के गति बनाएको मलाई?
ए नाति, लिसन है लिसन।
ल ल हजुरबा, तिमीले भनिहाल्यौ, तिम्रा लागि म गरिदिने भएँ।
ल अहिलेसम्म मुन्टिया छैन यो भाँडो। फोन पनि स्विच अफ छ, कहाँ चाहिँ मऱ्यो त यो?
अरे भगवान महादेव की हर हर महादेव, हर हर महादेव।
ए पाँडे, के हो यो?
देखिनस् शिव महादेवको मूर्ति नि।
कुन महादेव हुन् यी?
यो चाहिँ कक्रेश्वर महादेव।
कक्रेश्वर महादेव भने चाहिँ के हो नि फेरि?
कक्रेश्वर महादेव भनेको चाहिँ सतीदेवीको त्यो फियो भन्दा भित्रपट्टिको अङ्ग कक्र, कक्र भन्ने अङ्ग पतन भएर उत्पत्ति भएको महादेव भएको कारणले कक्रेश्वर महादेव।
बडो अचम्म पो रहेछ त।
हो नि, अब तँ पनि भगवान महादेवको दर्शन गर्ने हो भनेदेखि भोलि बिहानै आउनु। लागौँ। हर हर महादेव, हर भगवान शिव की हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
महादेवकै प्रतिमा लिएर आइछस् त, हन कहाँबाट ल्याइस्?
कठैबरी लै लै कहाँबाट ल्याउनु, म आफैले बनाएको मूर्ति हो नि यो। एउटा जाबो मूर्ति बनाउन नसक्ने देखिस् मलाई।
ए घरकै आडमा महादेवको प्रतिमा ल्याइछस्, अब यहीँ दर्शन गर्नु पर्यो। हर हर महादेव।
हर हर ब्राह्मणलाई दर्शन गर्न लिएर आएको मूर्ति हो यो। दर्शन गर्न मन लागेदेखि नैवेद्य फलफुल भेटी लिएर उहाँ प्रतिस्थापन गर्ने ठाउँमा आउनु, घर घरमा दर्शन गर्ने। हर हर महादेव दर्शन गर्ने होइन नि, हर हर महादेव, कैलाशपति भगवान महादेव की, शिव भगवान की जय। कक्रेश्वर महादेव रक्षा गर। हर हर महादेव। खोपीका बाउ, अब त भित्रै छिरेर शिव भगवानको दर्शन गर्ने हो त?
गर्ने भनेर त आएको नि।
500 लाग्छ नि फेरि।
ए के का भगवानको दर्शन गरेर यति उति हँ, आफूलाई इच्छा लागेको दिन्छु। लो परमेश्वर, हे प्रभु, मलाई अरू केही चाहिँदैन। मेरो एउटा छोरो छ, लखर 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 दिनभरि डुलेर हिँड्छ, घरको काम केही गर्दैन, तपाईँकै जस्तो जगल्टा छ, त्यसलाई एकचोटि सुधार दिनु पर्यो प्रभु।
दर्शन भित्र किन, भित्र किन, बाहिर रोक्नु पर्दैन स्वयंसेवक, बाहिर जा।
पाँडे बोरो, म भित्र एक किसिमको पीडा छ, कहाँ गएर कसलाई पोखुम भइरहेको थियो, अहिले फ्याट्ट महादेवलाई देखिहालेँ। मलाई भित्रै आएर महादेवको पाउमा ढोगेर केही कुरा माग्नु छ। लु न पाँडे बोरो, मलाई छिट्टो भित्र बोलाउनु पर्यो।
भित्र आउन त मिल्दै मिल्दैन, तैपनि भित्रै आएर तैँले दर्शन गर्ने हो भनेदेखि 500 रुपियाँ लाग्छ। निकाल।
पाँडे बोरो, बरु म तपाईँलाई भोलि बिहानै 500 रुपियाँ यहीँ ल्याएर चढाउँछु, अहिले उधारोमा दर्शन गराइदिनु पर्यो।
कस्तो धर्म सङ्कटमा पारो भने यसले अहिलेसम्म उधारो खाता थिएन। पखै त म कक्रेश्वर महादेवलाई सोध्छु एकचोटि, उधारोमा दर्शन गर्ने भन्छ, दिने हो त? ल, उहाँ भन्नुहुन्छ उधारोमा कारोबार नगरौँ, के गरिन्छ अब? ल ल ल नरु आइज, भोलि बिहानै 500 आउँछ नि होइन? ल दर्शन गर्नु।
प्रभु, मेरो एउटा साथी छ कि साङ्ले, तपाईँको जस्तै जगल्टा छ, त्यसले मेरो धेरै डाहा गर्छ प्रभु। त्यसको भन्दा धेरै प्रगति मेरो होस्, मिल्छ भने त्यसलाई मारिदिनुहोस्। यति हो प्रभु मेरो चाहना। ए आमा हो, अलि बढी नै मागेछु कि क्या हो पाँडे बोरो? महादेव बोरो रिसाएर त टाउकोमै लात्तीले हाने नि।
जाम्नु, उधारोमा यहाँ दर्शन गर्नु पनि छ, यति मागेर हुन्छ त? फेरि त्यो काँक्रो जे तेरो आफ्नै साथी होइन, तेरो के बिगार्दिया थियो हो त्यसले? भगवान् कक्रेश्वर महादेवलाई मारिदिनुहोस् भन्ने, अनि महादेवलाई रिस उठ्दैन यहाँ? धन्न महादेव संयमित भएर मात्रै हो, उस्तै महादेव थिए भने त तेरो टाउको यहीँ फुटाइदिन्थ्यो आज। बाटो लाग जा, भोलि बिहान 500को लोट दिइरहस् भने तेरो टाउको चाहिँ म फुटाउँछु नि फेरि। बिस्तारै माहौल बन्दैछ, मान्छेहरू दर्शन गर्न आइराखेका छन्। उभिने चाहिँ त कन्टिन्यू है, पाइल्स हुने गरी उभि।
कति उभिनु के हजुरबा, मान्छेलाई यहाँ पिसाब आएर मर्ने बेला भइसक्यो।
पिसाब लाग्यो, जान त यहाँ तलतिर सितेबाको घर छ, यसो दायाँ बायाँ हेरेर गरेर आइछु। ल जा।
पञ्चले भाग लाउँदाखेरि चाहिँ के भयो भनेदेखि नि कुरो, यो सिन्के धुप चाहिँ रणपालको भागमा पर्यो। ल ल।
ए त्यत्रो सियो बोकेर आएर यहाँ काँध गोरुको छाला जस्तो भइरहेछ, यो सिङ्गे धुप लगाएर चाहिँ के गर्नु? हुँदैन मलाई।
लैजान लैजा, किन हुँदैन, लैजान ला।
लाँदिनँ म।
के लान्छ, के लान्छ? नलगे भगवान्ले चढाइदिन्छ। अब राजाने तेरो भागमा चाहिँ यो फुलपाती पर्यो। ल ल
मलाई चाहिँ कुट्न पाइँदैन, मैले पहिल्यै भनिदिएको छु नि। यो पाती लगाएर के म सब्जी पकाएर खानु?
कुट्दिनँ तँलाई। अब यो पाती लगेर त सब्जी पकाउनु